नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी प्योर इनर्जी लिमिटेडको बारेमा कुराकानी गर्नेछौँ। प्योर इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा आजको दिनसम्म कति आवेदन परेको छ अथवा यस कम्पनीको अन्तिम दिनसम्म कति आवेदन पर्ने सम्भावना रहेको छ, यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 10 किताका दरले कतिजनाले यस कम्पनीको आइपिओ हात पार्नेछन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्योर इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 16 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,44,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने स्थानीय बासिन्दाका लागि यस कम्पनीले 1,60,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि यस कम्पनीले चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म 11,95,200 किता आइपिओ सर्वसाधारणमा बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा आजको दिनसम्म सर्वसाधारणको तर्फबाट 12,27,008 जनाले 1,43,02,340 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 11.97 गुणा बढीले आवेदन परेको छ। यस कम्पनीको आइपिओमा जति आवेदन परे पनि 10 किताका दरले यस कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ भने यस कम्पनीको आइपिओमा आवेदक दिएका आवेदक मध्येबाट चाहिँ 1,19,520 जनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिने मिति अझै 3 दिन बाँकी रहेको कारणले गर्दा यस कम्पनीको आइपिओमा करिब 18 देखि 20 लाख लगानीकर्ताले आवेदन दिने सम्भावना रहेको छ। यदि तपाईले यस कम्पनीको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले यस कम्पनीको आइपिओमा मेरो सेयर एकाउन्ट एप्लिकेसन मार्फत तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले यस कम्पनीको आइपिओमा भने 10 कितादेखि 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा निकै धेरै आवेदन परेको हुँदा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ।